हजुरहरूसँग एउटै आग्रह छ मेरो, कसैले भेट्नु भएको छ भने मेरो एलेन कार्ड र मेरो यो नेपालको भोटर आइडी कार्ड त्यतिसम्म पुर्याइदिने कुनै माध्यम बनाइदिनु होला। हजुरहरूको धेरै आभारी म रहनेछु।
अत्यन्तै दुखद खबर सम्प्रेषण गर्दैछु। उहाँको जापानको एलेन कार्ड सहितको पर्स हराएको छ। जहाँ एलेन कार्ड थियो त्यो एकदमै महत्त्वपूर्ण हो जापानका लागि। त्यसकारण त्यो कार्ड यदि कसैले भेट्नु भएको छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। नेपालको मतदाता परिचय पत्र, मतदान गर्न मिल्ने परिचय पत्र र नगद करिब 7,500 सहितको उहाँको पर्स होइन त, पर्स हराएको छ।
हजुर
त्यो पर्स हराएर भेटिन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। दिननाथ कँडेल।
दिननाथ कणेल। हजुरको घर?
हजुर, घर भरतपुर लङ्कु 4
भरतपुर महानगरपालिका 4 लङ्कु।
लङ्कु।
कसरी हरायो पर्स ल भनिदिनुहोस्।
म सर 8 गते मेरो मिसेसलाई यहाँ अस्ति 8 गते यो भरतपुर सरकारी अस्पतालमा एडमिट गरेर फर्कने क्रममा म धर्मचोक सुरक्षा फार्माबाट दबाई किने एउटा छोरीको लागि।
अस्ति 8 गते।
त्यो दबाई किनेर मैले त्यही पर्सबाट पैसा निकालेर 500 नोट उनलाई दोकानको मेडिकलको साहुलाई दिएर उहाँहरूले फिर्ता गर्नुभयो। त्यो पैसा मेरो फिर्ता गरेको यहाँ जेबमा छ। पर्स म घर गएर हेर्छु भन्दा मेरो पर्सै छैन। त्यो बिचमा बाटोमा हरायो कि त्यहीँ छोडेँ कि त्यहाँ पनि गएर मैले सोधेँ।
के नाम छ त्यो एलेन कार्डमा हजुरको?
दिननाथ कँडेल छ, त्यही नै छ, दिननाथ कँडेल छ।
त्यही नाम नै छ, मतदाता परिचय पत्रमा पनि त्यही नै छ। नगद त्यसमा कति पैसा थियो?
7,500, 7,000, त्योभन्दा 200-400 बढी पनि हुनसक्छ।
7,500।
10,000 मैले हालेर आएको थिएँ। एडमिट गर्दा दिन दबाई सबाई किन्दाखेरि त्यही 1500-1600को दबाई मैले किनेको थिएँ। बाँकी पैसा एक्ज्याक्ट मैले गर्दिनँ, तर 7,500भन्दा अप हुनसक्छ र डाउन छैन।
केही भन्न चाहनुहुन्छ कसैले भेट्नु भएको छ भने उहाँले?
मैले अरू त केही पनि होइन, मेरो सबैभन्दा ठुलो जापानको बाटो नै त्यही नै थियो, एउटा एलेन कार्ड हो। अब त्यो नभएसम्म त इन्ट्री हुन पनि पाइँदैन हो।
हो र?
अब प्रक्रियामा जाँदा मैले पुलिस रिपोर्ट त हजुरले भनेर गराएँ। अब भोलि बिहान त्यो लगेर म काठमाडौँ गएर एम्बेसीहरूमा गएर अब पहल गरेँ भने बन्यो भने त हो, बनेन भने त अब त्यो नभएसम्म त एयरपोर्टबाट म इन्ट्री त हुनै पाउँदैन नि। पासपोर्टमा त मेरो भिसा हुँदैन, अहिले त भिसा सबै त्यसैमा हो।
ए
त्यो नभएसम्म इन्ट्री हुँदैन। र मैले उहाँहरूसँग एउटै अपिल के गर्छु भने पैसा ठुलो कुरा होइन, त्यो त म विदेशमा गएँ भने फेरि पनि कमाउँछु,
सम्मानले नै दिउँला नि, त्यहाँ भएको पैसा त पुरस्कारै दिउँला।
पुरस्कारै दिउँला। त्यो मलाई त्यो सबैभन्दा ठुलो कुरो मेरो नेपालमा रह्यो भने भोट हाल्नै पाइने भने म के नेपाली रहेँ। अनि अर्को कुरा जापानमा यत्रो वर्ष 17 वर्ष हो गरेको, अहिले म एकपटक अझ नगए मेरो म नजाने भने मेरो छोरा अलन्तर पर्छ। एक वर्षै भिसा छ, म नजाने भने छोराको एक वर्षमा भिसा भ्याइयो भने ऊ पनि झोला बोकेर रिटर्न आउने हो।
जापानमा हराएको भेटिन्छ, कहीँ गएर भेटिन्छ,
त्यो कहीँ उहाँ त टेन्सनै छैन, उहाँ त अघिल्लो दिन पुलिस चौकीमा गएर रिपोर्ट गऱ्यो, भेटियो, कसैले लाँदैन त्यो।
दसौँ लाख बाटामा खसे पनि भेटियो
अब त्यस्तै चाहिँ गरेर हजुरहरूसँग एउटै आग्रह छ मेरो, कसैले भेट्नु भएको छ भने मेरो एलेन कार्ड र मेरो यो नेपालको भोटर आइडी कार्ड त्यतिसम्म पुर्याइदिने कुनै माध्यम बनाइदिनु होला। हजुरहरूको धेरै आभारी म रहनेछु। र त्यो त्यहाँ भएको पैसा मैले सम्मान स्वरूप हजुरहरूलाई नै प्रदान गर्नेछु।
पक्कै पनि।
मैले त्यति नै हो भन्ने, त्यहाँभन्दा बढी त अर्को के भन्ने।
म बिन्ती गर्न चाहन्छु, आग्रह गर्छु, अस्ति असोजको 8 गते उहाँको यो डकुमेन्ट सहित यो भएका सामान सहितको पर्स हराएको छ। यदि कसैसँग यो पुगेको छ, यदि भेट्नु हो, दिन चाहेर पनि त सम्पर्क गर्न सक्नु भएन होला, ठिक छ, तर अब यो खबर पाइसकेपछि हजुरले बुझाइदिनुहोस्। इमान्दारिता ठुलो कुरा हो, मैले बारम्बार भनेको छु, दिनको 10 चोटि भने होला यो हो मैले, इमान्दारिता ठुलो कुरा हो, असल मान्छे बन्ने प्रयत्न गरौँ। आज जापानमा बस्नु भएको छ, म पनि जापान गएर आएँ, त्यहाँको सिस्टम, त्यहाँको संस्कार अचम्मै लाग्दो छ।
त्यही त
उनीहरू झुक्छन्, जापानिजहरू श्रद्धाका साथ झुकेर, उनीहरूले सरी भन्नु पर्यो भने पनि पुरै झुकेर गोमेन्नासाई भन्छन् है त, गोमेन्नासाई भन्छन्।
पुरै जोकर गोमेन
त्यो खालको एउटा संस्कारले आज जापान कहाँ पुग्यो। आज त्यहाँ दसौँ लाख बाटोमा फाल्नुहोस्, कसैले चलाउँदैन, चलाएछ भने पनि चौकी लगेर बुझाइदिन्छ।
चलाउँदैन, त्यही हो।
दिदीबहिनी रातौँ जतिखेर हिँड्नुन्, कसैले केही गर्नेवाला छैन, केही छैन।
10 तोला सुन लाए पनि त्यहाँ पनि टेन्सन
दसैँ तोला 20 तोला सुन लाउनुहोस्, झोलाभरि पैसा बोकेर हिँड्नुहोस्, ट्रेनमा हिँड्नुहोस्, जहाँ हिँड्नुहोस्, बाटोमा हिँड्नुहोस्, हजुरलाई कसैले केही गर्दैन। यदि बिर्सेर हजुरले त्यो ठाउँ छोड्नु भएछ भने चौकी पुऱ्याइदिन्छ, त्यहाँ एड्रेस रहेछ भने हजुरको घरै त्यो सामान पुग्छ। त्यो खालको सिस्टममा आज अरू देशहरू छन्, तर आज हामी नेपालमा आज आफ्ना डकुमेन्ट हराएर 7-8 हजार रुपियाँ पैसा सहितको एउटा सामान भेटियो भने पैसाका लोभले डकुमेन्ट नभेटिने समाजमा छौँ हामी, कति धेरै पछाडि छौँ।
पुग्छ।
यो गम्भीर समस्याको विषय हो। त्यसकारण लाग्ला हामीले सामाजिक सञ्जालबाट एउटा हराएको भिडियो राखिराखेको छ, भेट्टाएको भिडियो राखिराखेको छ भन्ने हुनसक्छ खिसीटुरी गर्नेहरूलाई, तर हामीले एउटा मानवताको म्यासेज दिन खोजेका हौँ। आज हराएका चिज कसरी भेट्टाउनु हो भने बुझाउनु सही, असल बनाऊ है भनेर भन्न खोजेको हो। त्यसकारण आज यो डकुमेन्टहरू लानुभयो होला, भोलि सिसी क्यामेरा हेरिएला, कतैबाट देखेला, कसैले टिपेको देखेला। त्यस कारणले भोलि कसैको अगाडि चोर हुनुभन्दा आज बुझाउनु ठिक हो नि त। कतिले मोबाइल भेट्टाएर मोबाइल दिनुहुन्न, आइफोनहरू दिनुहुन्न, आजकल कन्ट्याक्ट ट्र्याक गर्न मिल्छ, लोकेसन ट्र्याक गर्न मिल्छ, भोलि कानुनी झमेलामा किन पर्नुहुन्छ? त्यस कारण जसले भेट्टाउनु भएको छ ल्याइदिनुहोस्। आदरणीय व्यक्तित्व हामीले सम्मान गर्नुपर्ने, हाम्रो बुवा सम्मानको हाम्रो एउटा अग्रज व्यक्तित्व जसले दुःख सङ्घर्ष गर्न जापान जानुभयो, जीवनको एउटा ऊर्जावान समय त्यहीँ बिताउनु हो, परिवारका लागि केही सङ्घर्ष गर्न आफ्नो जीवन सुम्पिनु हो। अहिले केही समय आएको बेलामा फेरि जानु छ, उहाँको छोरा जानुपर्नेछ। त्यो एलेन कार्ड अत्यन्तै महत्त्वपूर्ण हो। म बुझ्छु भिजिट भिजामा जाने एउटा वेटिङ गर्नुपर्छ होइन, फेरि प्रक्रिया धेरै हुन्छ, तर उहाँहरूलाई त्यो धेरै त्यो कार्ड भएपछि सहज तरिकाले छिर्न पाउनुहुन्छ।
हो
उहाँहरूको भिजा नै त्यही हो, मैले बुझेको जापान जाँदाखेरि।
हो।
त्यसकारण त्यो कार्ड एकदमै महत्त्वपूर्ण छ। जसले भेट्नु भएको छ इमान्दारिताका साथ ल्याएर बुझाइदिनु होला। जसले बुझाउनुहुन्छ मैले उहाँलाई सम्मान गर्नेछु।
मेरो मिसिसको हिजो अपरेसन थियो, अस्ति 9 गते 8 गते हरायो, 9 गते अपरेसन थियो। म त्यही दिन आउँथेँ, अलिकति म ढिला पनि भएँ, तर योभन्दा नि ठुलो मेरो लागि त परिवार हो, मिसिज हो।
ए परिवार
आज बिहान आएँ, 10 बजेको हजुरले समय दिनुभएको थियो, हुनु भएन।
म फेरि भइन क्या हो?
अनि म कुनै फेरि मिसिसको डिस्चार्ज गर्ने बेला भएको थियो, मैले भाइसँग, भाइ म अब भोलि आउँछु, सर बिजी हुनुभयो कहीँ, भोलि आउँछु भनेको।
ए
फेरि अहिले उनीहरूलाई म अटो गरेर पठाएर म यहाँ फेरि हजुरसँग छु।
ल ठिक छ, म खोज्छु, म बुझ्छु के नाम थियो त्यसमा भन्नु।
हस् सर। दीननाथ कँडेल।
दीननाथ कणेलको नाममा रहेका यी डकुमेन्ट सहितको पर्स ल्याएर बुझाइदिनु होला। पर्समा भएको पैसा हामीले सम्मान स्वरूप उहाँलाई नै पुरस्कार दिनेछौँ।
हजुर।
हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गरेर हामीलाई ल्याएर बुझाउँदा पनि हुन्छ, नजिकको प्रहरी कार्यालयमा लगेर बुझाउँदा पनि हुन्छ, लङ्कुमा गएर उहाँलाई खोजेर सोधेर बुझाउँदा पनि हुन्छ, जहाँ हुन्छ जसरी हुन्छ बुझाइदिनुहोस्। असल नागरिक बनिदिनुहोस्। हजुरले भेट्टाएको त्यो 7,500 8,000 भन्दा पनि त्यो डकुमेन्ट महत्त्वपूर्ण छ, किनकि त्यो डकुमेन्ट उहाँ जापान जाने कार्ड हो, जापान इन्ट्री हुने कार्ड हो। इमिग्रेसनले उहाँलाई रोक्छ त्यो नभए। त्यस कारण यो म्यासेज सबैतिर पुगोस्। एकदमै गाह्रो हुन्छ, झन्झटिलो हुन्छ, पुलिस प्रक्रिया गरेर एम्बेसी मार्फत फेरि टाइम लाग्छ, त्यस कारण सहज छैन। कोही दाजुभाइलाई दुःख दिने प्रयास नगरिदिनु होला। भेटाउनुहुने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। फेरि कतिलाई त्यहाँ गएर फेरि मलाई भोलि अप्ठ्यारो बनाउने हुन् कि मलाई चोर्यो भन्ने हुन् कि भन्ने पनि होला, म भन्दिनँ। तपाईँको नाम गोप्य राख्नेछु।
होइन, त्यस्तो केही हुँदैन।
यदि हजुरलाई अप्ठ्यारो भयो भने उहाँसँग पनि भेट्दिनँ, उहाँलाई नै भेट्न परेन।
हो हो,
म बरु यहाँ पछि एकजना ल्याएर बुझाइदिनु भएको थियो भने ल्याएर म बुझाइदिउँला। तपाईँको नाम गोप्य राख्छु, तपाईँको अनुहार गोप्य राख्छु, किनकि यत्रो दिनसम्म नबुझाएको अब आउँदाखेरि यसले डराएर आयो भन्ने पनि पर्ला भन्ने हुनसक्छ। हामीले हजुरलाई अप्ठ्यारो पार्दैनौँ। हाम्रा कारणले हजुरको इमान इज्जतमा 1% पनि असर पर्न दिन्नौँ। यो मेरो बाचा हो। जसले भेट्नु भएको छ ल्याइदिनु होला। नमस्कार।
नमस्कार।
यति भनेको।